नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। जेनजी विद्रोह पछाडि सरकार बनेको 3 महिना पुग्नै लाग्दा तत्कालीन बेटा सरकारबाट हटाइएकाहरू नै यो बेला सरकारको आलोचना गर्न पुगेका छन्। त्यति मात्र होइन, जसले सरकार बनाए उनीहरू समेत सरकारको विरुद्धमा उत्रिएको जस्तो देखिन्छ। खास गरी चुनाव घोषणा पनि छ, तर त्यो चुनाव हुने नहुनेमा अन्यलता देखिरहन्छ। आगामी दिनहरू के होलान् र कसो होलान् भन्ने मानिसहरूमा एक खालको जिज्ञासा, कौतूहलता र अन्यलता देखिन्छ। खास गरी प्रमुख राजनैतिक दलहरू चाहिँ महाधिवेशनको सन्निकटमा छन् र उनीहरू त्यो महाधिवेशनको आवरणमा नेतृत्व परिवर्तनको जोडबलमा छन्। देशको निकास के हो भन्ने चिन्ता खासै त्यहाँ भए जस्तो देखिन्न र देश चाहिँ एउटा डेडलकको अवस्थामा अड्किएको जस्तो देखिन्छ। खास गरी देशको निकास के हो, ती पार्टीभित्रको आन्तरिक रूपमा नेतृत्व परिवर्तनको बहस चलिरहँदा ती पार्टीभित्रकै नेतृत्वको विषय के हो, खास गरी एमालेको, यो प्रसङ्ग पनि आजको कार्यक्रममा रहनेछ। हामीसँग नेकपा एमालेका उपमहासचिव पूर्व मन्त्री पृथ्वीसुब्बा गुरुङ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुवात चाहिँ म तपाईँको पार्टीको उपाध्यक्ष, पूर्व उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले बुधबार दिनुभएको एउटा बडो गजबको अभिव्यक्तिबाट गर्छु। उहाँ भन्दै हुनुहुन्थ्यो जेनजी पुस्ताको रियल लिडर चाहिँ एमाले हो। कस्तो लाज पनि नलागे जस्तो कुरा आयो के,
सही हो नि, ठिकै भन्नुभयो होला।
यो त लज्जा हुनुपर्ने कुरा हो।
होइन, किनभने अब जसले जेनजीलाई उठायो भन्छौँ हामी, जेनजीको पछाडि जो थियो त्यो तिनी जेनजी देखिए त, तिनीहरू जेनजीको हितमा देखिए त, तिनीहरू देखिएनन् नि।
तर तथ्य चाहिँ यो हो,
जेनजीको यो अपराइजिङबाट चाहिँ बनेको यो सरकार हो भने जेनजीको चाहिँ नेता हुनुपर्थ्यो, को थियो रक्षबम हुनुपर्थ्यो होला, अर्को के भण्डारी हुनुपर्थ्यो, के अझ के राज भण्डारी हुनुपर्थ्यो होला। यहाँ त कता कताबाट चाहिँ उहिलेको चाहिँ प्रधान न्यायाधीश भएको मान्छे चाहिँ भ्याट आइपुग्यो, अर्को कुलमान भ्याट आइपुग्छ, अर्को रामेश्वर खनाल भ्याट आइपुग्नुहुन्छ, त्यो हिसाबले भने होला।
तर जेनजीबाट जोगिन जेनजीको असल लिडर हामी हौँ भन्ने दलको नेताहरू हेलिकप्टरबाट भाग्नुपर्नेदेखि लिएर त्यो जेनजीलाई थ्रेट ठानेर जेनजी विरोधी दस्ता बनाउनेसम्म दलले त्योभन्दा त फेरि कसरी पत्याउने?
जेनजीको थ्रेट चाहिँ को आधारमा हामीले दल यो फोर्स बनाएको होइन,
हेलिकप्टरबाट भागेको हो,
होइन त्यो पनि होइन, हेलिकप्टरबाट भाग्या होइन नि,
भगाएको,
सुरक्षा दिएको सेनाले।
त्यसलाई तर्क त जता लाँदा पनि जान्छ।
अनि तपाईँले जतासुकै व्यङ्ग्य गरे पनि हुन्छ।
जनताको असली नेता हुँदा चाहिँ जनतासँग बस्न सक्छ, हेलिकप्टर चढेर जानु पर्दैन भनिन्छ नि त।
होइन, सरकारमा बसिरहेको मान्छेहरू चाहिँ जनताको बिचमा हुन्न नि त्यो बेला। सरकारमा बसेका प्रधानमन्त्री बालुवाटारमा हुन्छ, सरकारमा बसेको मन्त्रीहरू भैँसेपाटीमा बस्छन्, जनता बिचमा त हुँदैन हो त्यो बेला। जनताको मनमस्तिष्कमा, जनताको बस्तीमा चाहिँ त्यो बेला त हुँदैन नि त। त यहाँ चाहिँ त्यस्तो कस्तो चाहिँ त्यो फेक चाहिँ क्वेसनहरू गरिदिन्छ भने उत्ताउला भन्छु मैले कहिले कहिले,
फेक र उत्ताउला नि सही। आज त तपाईँ त्यसलाई काट्ने ठाउँमा हुनुहुन्छ नि, तपाईँलाई मञ्च दिएको छु मैले।
होइन होइन उत्ताउलो क्वेसनहरू हुन्छ क्या। यो चाहिँ जनताको मान्छे जनताको चाहिँ झुपडीमा नबसेर किन भागेको भन्ने हुन्छ, यस्तो यस्तो प्रश्नहरू गर्छन् क्या।
त्यसलाई जवाफ दिनु नि त आज।
जीवनमा त सबभन्दा ठुलो मान्छेको जीवन हो। अनि हाम्रो सुरक्षाले निकायले ठान्यो, अब नेताहरूको सुरक्षा गर्न गाह्रो भयो, सुरक्षा गरौँ कमसेकम अरू चिज चाहिँ हुँदै गर्छ भन्ने कुरा गरे हो नि।
उपमहासचिव, तपाईँ एउटा मलाई बडो हकी साहसी र गजबको मनपर्ने नेतामा पर्नुहुन्छ है, मैले यो खुलस्त भने।
हजुर धन्यवाद।
त्यस अर्थमा तपाईँलाई म खुल्ला खुल्ला दिल खोलेर जे जे सन्दर्भ छन् त्यसलाई प्रश्नको रूपमा उठाएको छु, अन्यथा नलिनु होला। खास गरी यो देशको जो दुर्दशा छ नि आज, यो दुर्दशाको बिउ चाहिँ तत्कालीन प्रधानमन्त्री तपाईँको पार्टी अध्यक्ष ओली र तपाईँ समेतलाई भन्छन्।
भन्न सक्छ, भन्न पाउँछ, किनभने त्यो बेला प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, त्यो उहाँको चाहिँ सरकारको एउटा मन्त्री म थिएँ।
तपाईँ त यस्तो मन्त्री हुनुभयो जसले
सिनमा त अगाडि हामी नै थियौँ नि त।
होइन नि, तपाईँ त झन् यस्तो मन्त्री हुनुभयो बेरोजगारलाई रोजगारी दिन सकिरहेको छैन देशमा, आफै भए पनि आत्मरोजगारको अवस्थामा जो मानिसहरू बसेका थिए तिनीहरूको पनि रोजगारी रोजीरोटी खोजिदिने गरी सामाजिक सञ्जालहरू त तपाईँकै बढी जोडबलमा बन्द पनि गराइयो।
तर सुन्नु, तर
त्यसबाबत देशमा के भयो? 76 जना मानिसहरू पनि मरे, रोजगारी खोसियो, देशको यो आज राजनीतिक रूपमा लेजिटिमेट नभएको अवस्थामा देशको आत्मग्लानी लाग्छ कि लाग्दैन?
पहिलो कुरा यो रोजगारी खोज्ने काम तैँले गरिस्, यो चाहिँ गरिस् भन्ने कुरोमा म सहमतै छैन। यो नहुने काम गरिस् भन्ने कुरो मलाई लाग्दै लाग्दैन, होइन। हामीले यो IT सेक्टरलाई चाहिँ व्यवस्थित गर्नको लागि र IT सेक्टरबाट चाहिँ तपाईँको धेरै व्यवसायहरू सञ्चालन गर्नको लागि ऐनमा संशोधन गरेर त्यसले चाहिँ IT सेक्टरलाई चाहिँ तपाईँको अलिक प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि, त्यसलाई प्रमोसन गर्नलाई हामीले धेरै काम गरेको, नीतिगत रूपमा सुधार गरेर त्यसको चाहिँ धेरैले चाहिँ एप्रिसिएसन गरेको चाहिँ त्यो सेक्टरले, होइन।
हजुर।
त्यो एउटा कुरा चाहिँ हामीले सुरु गरेको, यो नीतिगत रूपमा चाहिँ पहिले त्यहाँबाट सुरु गरेका थियौँ हामीले, होइन। अब त्यस पछाडि चाहिँ मेरो रहरले र मेरो एकदम उत्कृष्ट चाहनाले यो चाहिँ तपाईँको बन्द भनेको छौँ हामीले, होइन। बडा चाहिँ तपाईँको उसले चाहिँ तपाईँले यसो गर्नुभयो भनेर भन्नुभयो। म मन्त्री बनेको 13 महिनापछि मात्रै त्यो परिस्थिति आएको, अनि मेरा जोडबलले मेरो हटले त्यो भएको होइन।
हो नि, तर त्यो क्लाइमेक्सको बिन्दुमा तपाईँ हुनुहुन्थ्यो,
होइन, क्लाइमेक्स कस्तो थियो भने यति म एउटा वाक्यमा भन्छु, त्यो नेपालको सोसियल मिडिया या चाहिँ तपाईँको डिजिटल प्लेटफर्म चाहिँ नियमन गर्नु जरुरी छ।
त्यसमा दुई मत कसैको छैन,
त्यो दुईमा कसैको छैन, होइन। तर नियमन गर्ने कुरालाई चाहिँ तपाईँले प्रतिबन्ध भनिदिनुहुन्छ,
त्यो त बन्दै भयो नि त।
प्रतिबन्ध भनिदिनुहुन्छ। यो प्रतिबन्ध होइन नि, यो त नियमनको लागि चाहिँ आह्वान गरेको विषय थियो, कन्डिसनल थियो, होइन।
7 पटकसम्म थियो क्यार, होइन?
त्यस कारणले मेरो हट, मेरो चाहिँ त्यही चाहना भए त म त 13 महिना किन कुर्थेँ त मैले? म मन्त्री भएको 13 महिनापछि बल्ल चाहिँ त्यो के अरे त्यो परिस्थिति आएको होइन। मैले के भनेको थिएँ भनेदेखि यसबाट धेरै समस्या उत्पन्न हुन्छ, यसको वैकल्पिक प्रबन्ध पनि हामीले गर्न सकेका छैनौँ। वैकल्पिक कुरा हामीले गर्न सक्छौँ, जस्तो चाइनिजहरूले चाहिँ चाइनामा त यो मेटा त छैन नि त, तर उनीहरूको आफ्नै प्रबन्ध छ, विच्याट आदि इत्यादि इत्यादि।
हो हो
इभेन बङ्गलादेशमा पनि आफ्नै खालको पनि स्टेटले बनाएको छ, गभर्मेन्टले बनाएको छ। मेरो चाहिँ चाहना के थियो, के अरे चाहना के थियो, पहिला हामी आफ्नो त्यो प्रबन्ध गरौँ न। एकछिनलाई भनौँ फेसबुक चाहिँ अब चाहिँ निष्क्रिय भयो, त्यो फेसबुक निष्क्रिय भयो भने फेसबुक प्रयोग गरेर चाहिँ आफ्नो काम के अरे जो व्यवहार चलाइरहेका या चाहिँ जे अभ्यास भइरहेका मान्छेहरूलाई चाहिँ त्यो अर्को प्लेटफर्म भयो भने त मान्छे उकुस पर्दैन नि त, त्यो उकुस मुसमा पर्दैन नि त, होइन।
हो, तर त्यो विकल्प तयार नभइकन खोसियो नि त्यो त। हो
त्यो विकल्प त्यतिखेर चाहिँ तयार गर्न सकिएन। मैले प्रश्न चाहिँ उठाएको होइन, मैले चाहिँ के अरे प्रस्ताव पनि गरेको।
हजुर, ए विकल्प सहितको थियो तपाईँको कुरा चाहिँ,
अनि हाम्रा यो चाहिँ त्यस्तो चाहिँ परिस्थिति जानुपर्ने परिस्थितिमा चाहिँ नियमनको लागि चाहिँ के अरे प्रक्रियामा जानुपर्ने परिस्थितिमा नियमनको लागि उनीहरू तयार भएन भने त विकल्प तयार गर्नु पर्थ्यो, होइन।
हामीले विकल्प तयार गर्नुपर्छ भनेर तपाईँ हुनुहुन्थ्यो, तर त्यो तयार नहुँदा नहुँदै त्यो जो बन्द गरियो नि, त्यो बन्द गरिने खास गरी निर्णयको जोडबल कसको थियो त?
विकल्प होइन, विकल्प होइन, विकल्प होइन, जोडबल कसको थियो भने जोडबलको त सर्वोच्चले नै फैसला गरे हो नि, सर्वोच्चले फैसला सर होइन, कानुन बनाएर भने होइन।
कानुन बनाएर भनेको थियो, उसले त निर्देशिका बनाएर थिएन।
पहिलो चाहिँ के अरे तपाईँको दर्ता होइन, दर्ता सुन्नु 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 त्यो पनि छ नि, दर्ता नभइकन सञ्चालन भएकोलाई बन्द गर, तैँले कानुन बनाऊ, कानुन बनाऊ अनि रेगुलेसन बलियो बनाऊ,
उसको आदेश मैले यहाँ तपाईँलाई यो समय छैन कि यो आदेश सबै पढ्न थाल्यो भने। हो, ठिक ठाउँमा कानुन बनाएर गर भनेको छ कि
रेगुलेसन बलियो बनाऊ।
निर्देशिका वा नियमले होइन कि कानुन बनाएर त्यसलाई बन्द गर अथवा नियमन गर भनेको हो।
त्यो अहिले पछि चाहिँ उहाँले त्यो भन्नुभयो, तर सुरुको त्यसो थिएन नि।
अनि त्यो पूर्ण पाठ नआइकन तपाईँले हतार गर्नुभयो
दर्ता नभइकन सञ्चालन भएकाहरू, किनभने उहाँले त्यो चिजले उहाँलाई पनि सताएको थियो नि त।
होइन। तपाईँ कस्तो
त्यो भन्दा यसमा लामो डिबेटै नगरौँ कि हामीले चाहिँ मैले
उपमहासचिवज्यू, तपाईँ अलिक इनोसेन्ट जस्तो लाग्छ कि, खास गरी त्यो जोडबल त्यो घटना पछाडि त 76 जनाको देशमा निधन भयो नि, क्लाइमेक्स बिन्दु त्यो थियो, अनि क्लाइमेक्स बिन्दु त्यो थियो मान्नुहुन्छ?
त्यो घटना त्यसले मात्रै गरे होइन नि, त्यसरी जोड्न मिल्दैन। मैले के मात्रै भन्छु भने त्यो होइन, पश्चाताप त्यतिर नजानु न, पहिले मेरो कुरा भन्न दिनुहोस्, तपाईँले सुन्नु न मेरो कुरा।
तपाईँलाई त्यसका प्रति पश्चाताप छैन त आजको दिनमा उपमहासचिवज्यू?
तपाईँले जे जे बाहिर सुनाउनु पर्छ त्यो मात्रै प्रश्न गरेर मेरो चाहिँ उत्तर चाहिँ सुन्नु पर्दैन तपाईँले। मेरो उत्तर मेरो सुन्नु उत्तर सुन्नु पर्दाखेरि के हुनुपर्छ भनेदेखि प्रतिबन्ध गर्नुहुन्न, किन त्यो त प्रतिबन्ध यो चाहिँ यद्यपि यो चाहिँ तपाईँको मिडिया चाहिँ होइन, डिजिटल प्लेटफर्म अर्कै कुरा हो, तर मिडियाको रूपमा पनि प्रयोग, मिडिया प्रयोग गर्नेहरूले प्रयोग गर्ने भए, कन्टेन्ट क्रिएटरहरूले क्रिएट गर्ने भए, व्यवसाय त्योसँग व्यवसाय पनि धेरैको जोडिएकै हुन्छ, होइन।
तपाईँको उत्तर त मनपर्छ, त्यही कारण तपाईँलाई
यो सबै हिसाबले यस्तो चिजहरू चाहिँ प्रतिबन्ध चाहिँ गर्नु हुँदैन। त्यसको प्रतिबन्ध गर्ने हो भने त्यो अब हाम्रो देशको हितमा छैन, हाम्रो कानुनको हितमा पक्षमा छैन, हाम्रो संविधान पक्षमा छैन भने त त्यसलाई चाहिँ तपाईँको निषेध गर्नुपर्ने होला। त्योभन्दा अगाडि त आफ्नो प्रबन्ध हुनु पऱ्यो पहिला। जनता त जनतै हो नि त, जनताको चाहिँ यो चाहिँ के अरे आवश्यकता हामीले चाहिँ तलमाथि गर्नु पाइँदैन, हुँदैन।
हो हो
तर हामीले के गर्यो त्यस कारणले गर्दाखेरि चाहिँ जुन परिवेश आइपुग्यो नि 13 महिनासम्म मैले त धकेलिरहेको क्या, कमसेकम कसरी आउने ल्याउने होला, कसरी ल्याउने होला, कसरी ल्याउने होला।
हो,
उनको चाहिँ के अरे पोलिसी मेकरसँग, साउथ एसियाको पोलिसी मेकरसँग कुराकानी गरेको। त्यसपछि 4 पटक त हामीले लो चाहिँ तपाईँको रजिस्टर हुन आउनु त भनेर चाहिँ दरखास्तै आउनु गरेर उनीहरूले आएन होइन, टेरेन।
कर्सर तिरेको त फेरि दर्ताको अर्को कुरा रहेछ।
त्यस पछाडि पनि हामीले फेरि उनीहरूसँग भर्चुअल मिटिङ पनि गऱ्यौँ, यसै सिङ्गापुरको चाहिँ अफिससँग होइन।
हजुर,
भर्चुअल मिटिङ गर्दाखेरि उनीहरूको एकदमै नेगेटिभ कुराहरू गरे उनीहरूले। त्यो त हामीसँगै छ त्यो कुरा चाहिँ, त्यो कुनै मलाई अपमान गरेको या मेरो सचिवलाई अपमान गरेको या टेलिकम या उसको चाहिँ मलाई अपमान गरेको विषय थिएन। त्यो सिङ्गो राष्ट्रलाई अपमान गरेको, हाम्रो संविधानलाई अपमान गरेको, हाम्रो सरकारलाई अपमान गरेको विषय थियो त्यो। त्यो त्यसरी जोडिएको थियो, त्यसरी जोडिएको थियो कि
यसलाई संश्लेषणमा लगौँ न। तपाईँसँग मैले महाधिवेशनका धेरै विषय सोध्नु छ होइन उपमहासचिवज्यू।
त्यसलाई त्यस कारणले त्यस्तो बेलामा चाहिँ हामीले पछाडि फेरि अध्ययन गऱ्यौँ, यो चाहिँ के अरे यो रेगुलेसनमा आएन भने के गर्ने। अनि त्यसो चाहिँ रेगुलेसन नआउँदाखेरि हामीले रेगुलेसनलाई चाहिँ कुनै टाइम दिनुपर्छ होला। त्यो टाइम दिने बेलामा चाहिँ फेरि मान्छेमा उकुसमुसु त भइहाल्छ होइन। त्यस्तो बेलामा के चाहिँ नोक्सान, कति नोक्सान हुन्छ इकोनोमिकल्ली हामीलाई होइन, फाइनेन्सियली कति नोक्सान हुन्छ साह्रो पनि हामीले पनि अध्ययन गरे हो नि। तर पछाडि सर्वोच्चले पनि यसो फैसला गरिसके पछाडि अब यो एकपटक चाहिँ फेरि चाहिँ सरकारकै तर्फ म आफैले गर्न सक्थेँ नि, मैले गरिनँ नि क्या।
उसले त कानुन बनाएर भनेको छ। यसो गरौँ न, यसलाई छोटकरीमा।
त्यस कारणले सरकारले नै चाहिँ के गर्यो भने यो रेगुलेसनलाई 7 दिनको म्याद दिउँ, दर्तामा आऊ भनेर आह्वान गरौँ।
हजुर
दर्तामा चाहिँ आउने 9 जेलसम्मलाई चाहिँ निष्क्रिय बनाउनु मात्रै भनेको छ, प्रतिबन्ध भने होइन। हामीले दर्तामा आएको सेकेन्डमा चाहिँ उसलाई चाहिँ सक्रिय बनाइदिने भन्ने भने हो। त्यो डिप्लोमेटिक मुभ पनि मैले गरिरहेको थिएँ होइन। तर उनीहरूले त्यो बेला पनि उनीहरूले अलिकति सुरुमा चाहिँ उनीहरू उत्साहित थियो, पछाडि चाहिँ उनीहरूले उत्तर दिने बेलामा चाहिँ एकदम नेगेटिभ उत्तर दियो होइन।
हजुर
हाम्रो सोभरेन्टी, हाम्रो इन्डिपेन्डेन्सी, हाम्रो चाहिँ जे ग्लोरी हाम्रो चाहिँ जे खालको चाहिँ त्यो स्वाभिमान छ यसमाथि चाहिँ आँच आउने यो त अर्को पक्ष भयो, पोलिटिकल चाहिँ कुराहरू गरे उनीहरूले होइन।
हजुर
त्यसो गरे पनि हामीले चाहिँ एकपटक चाहिँ अब यो समय चाहिँ के आइदियो भने यो रेगुलेसनको समय चाहिँ आउनु आयो। अब हाम्रो कानुन त चाहिँ उसमा गएर त थन्किरहेछ, चलिरहेछ होइन।
हो
त्यस कारणले हामीसँग अहिले भएको निर्देशकको आधारमा चाहिँ दर्ता गर्ने निर्देशकले चाहिँ गर्न सक्छ हो कि। त्यस कारणले त्यो निर्देशकको आधारमा त्यो एकथरी त दर्ता भइरहेकै छ नि त।
हो।
त्यस कारणले त्यो चाहिँ आह्वान गरौँ भनेर आह्वान गरेको। तर के भएछ भने यो गर्नुपर्ने काम थियो, आह्वान चाहिँ नियमन यो कुबेलामा पऱ्यो क्या। राम्रो काम पनि कुबेलामा पऱ्यो भने के हुन्छ, त्यसको असर नेगेटिभ हुन्छ।
ए त्यो भुल भएछ भन्ने लाग्छ कि लाग्दैन?
अनि त्यस कारणले चाहिँ किनभने त्यो 23 गते उनीहरूको मुभमेन्ट छ जेनजीको, तर त्यो यस्तो यो रूपमा आउला भन्ने त हामीले थिएन।
हजुर
त्यो जेनरल मुभमेन्ट हो, उनीहरूले पिसफुल के अरे हाम्रो चाहिँ डेमोन्स्ट्रेसन हुन्छ भनेर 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 गरेको कुरा हो नि त उनीहरूले।
हो। यसो गरौँ छोटकरी, मलाई तपाईँसँग कति धेरै क्वेसन राख्नु छ कि ए तपाईँलाई म यो
त्यस कारण त्यसले चाहिँ तपाईँको त्यो आगोमा घिउ थप्ने काम जस्तो गर्यो क्या हाम्रो यो निर्णयले।
ए मलाई यति मात्रै बताइदिनु न, घटनाक्रम त तपाईँले यो काफी त्यस पछाडिका व्याख्याहरू भएको छन् यो प्लेटफर्ममा, यति मात्रै अन्तिम निर्णय जो सामाजिक सञ्जाल बन्द पछाडिको देख्यो त्यो भित्र त त्यसका विविध पाटाहरू होलान्, त्यो आयाम के के छन् भोलि खुल्दै जाला।
मिस्टेक त्यहाँनिर भएको हाम्रो
त्यो निर्णय पछाडिको घटनाको अन्तिम बिन्दु 76 जनासम्मको मृत्युको अवस्थामा र आज देशको दुर्दशामा पुग्यो। त्यो तपाईँहरूको मुभ चाहिँ एउटा भुल थियो अथवा गल्ती थियो भन्ने आज लाग्छ कि लाग्दैन?
होइन। हामीले त्यो होइन त्यस्तो त्यो निर्णय चाहिँ समयको हिसाबले त्यो हाम्रो कमजोरी थियो।
त्यति मात्रै तपाईँलाई त्यो फिलिङ छ कि छैन?
समय यो जुन उनीहरूको मुभमेन्ट आइरहेको थियो, यो मुभमेन्टमा चाहिँ मुभमेन्टलाई यसले चाहिँ इग्नाइट गर्छ भन्ने कुरा हामीले मूल्याङ्कन गर्न नसक्ने हाम्रो कमजोरी हो नि।
हजुर, गलत थियो। ए अब फेरि तपाईँ अस्ति तपाईँ कता खुल्ने कता खुल्ने भन्ने बडो कौतूहलताका बीच एउटा प्रेस चौतारीले आह्वान गरेको पत्रकार सम्मेलनमा फेरि भनिदिँदै हुन्थ्यो, सामाजिक सञ्जाल त फेरि बन्दै गर्नुपर्छ नि।
होइन मैले त्यो मेरो तपाईँ होइन पत्र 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 सुन्नु पत्रकारहरू चाहिँ के भन्छ भने
ठ्याक्कै त्यो आयो नि, फेरि यसलाई डेस्ट्रोइड गरेको नभनिदिनु, तपाईँलाई अझ क्लियर गर्ने मौका पनि भयो। अनि त्यो लगत्तै मान्छेले के प्रश्न गरे, ए पृथ्वीसुब्बालाई 76 जना मान्छे मारेर नपुगेको अरू मारिनु पर्ने भनेर प्रतिप्रश्न गरेका छन्। तपाईँले त्यो हेर्नुभयो?
होइन, त्यो त त्यसको कारणले 76 जना त्यसको कारणले मात्रै मर्या होइन। किनभने तपाईँको उहाँहरूको दुईवटा माग हो नि जेनजीहरूको होइन।
हो
यो गुड गभर्नेन्सको लागि स्थापित हुनु पऱ्यो, सरकारमा कुशासन भयो नेपालमा होइन। दोस्रो कुरो भ्रष्टाचार धेरै बढ्दै गयो, त्यस कारण भ्रष्टाचार चाहिँ नियन्त्रण गर्नु पऱ्यो। सरकारसँग उहाँहरूको माग चाहिँ वास्तवमा सुधारका मागहरू हो, सरकारको लागि दबाबमूलक मागहरू, सरकार परिवर्तन गर्ने, सत्ता परिवर्तन गर्ने माग त थिएन उहाँहरू, तर लानेले त्यो ठाउँमा लैदियो होइन, परिस्थिति त्यसो निर्माण भयो।
हो
त्यसले गर्दाखेरि चाहिँ अनि यो दुईवटा मागको मुभमेन्टमा चाहिँ जाँदाखेरि चाहिँ ठ्याक्कै त्यो मुखैमा के अरे भदौ 9 गते चाहिँ हामीले यो सामाजिक सञ्जालको नियमनको चाहिँ निर्णय गरेका थियौँ होइन। त्यसले चाहिँ आगोमा घिउ थप्ने काम गर्यो, त्यो कुरो त म मान्छु नि मैले होइन।
हो
तर चाहिँ त्यो पछाडि आवाज आएपछि 23 गते जुन घटना घट्यो, 23 गतेको घटना घटेपछि हामीले त्यो दिनै चाहिँ अब त्यो यो चाहिँ छोडिदियौँ। यो जुन निष्क्रिय बनाएको थियो त्यसलाई अब यो चाहिँ खुला गरिदिने, अर्थात् उहाँहरूको चाहिँ भाषा भन्दाखेरि यो जुन चाहिँ बन्द भएको थियो बन्दलाई खुला गरिदिने भनेर 23 गते बेलुका 9 बजीदेखि त खुला भएको हो नि त।
हो,
तर तपाईँले 74 जनाको नाम भन्दाखेरि 54 जना पछि दोस्रो दिन मऱ्यो, दोस्रो दिन मऱ्यो होइन।
76 जना, 22 जना त पहिलो दिन हो।
त्यो त्यही त पहिलो दिन त्यसो भयो। त्यस कारणले यो त परिस्थिति जटिल भयो भनेर हामीले फिर्ता लिइहाल्यौँ नि, तर फिर्ता पछाडि पनि त्यो घटना किन घट्यो भन्दाखेरि किन त्यो त एउटा सिलसिला थियो, एउटा डिजाइन थियो, एउटा सारा थियो।
त्यसमा काफी बहस गर्नुपर्छ।
त्यस कारणले त्यसमा चाहिँ अब मैले चाहिँ किन अस्ति के भने भनेदेखि यो नियमन चाहिँ गर्नैपर्छ, फेरि पनि कसैले कसैले नियमन नगरिकन हुँदैन भन्या हो होइन।
हो।
साथीभाइले के बुझ्नुभयो, यसले फेरि बन्द गर्ने भनेर भन्नुभयो भनेर भने भयो। नियम त नगरी सुकेको छैन, यति धेरै अपराध छ, यति धेरै चाहिँ तपाईँको समस्या पैदा भएको छ, यति धेरै ठगी चाहिँ पैदा भएको छ, त्यसले गर्दाखेरि यसको विवरण दिने हो भने मलाई 3 घन्टा लाग्छ व्याख्या गर्न, त्यतिर नजाउँ होइन।
ल, तर जो तपाईँ को बेलाको हो,
त्यस कारणले तर अब चाहिँ गर्दाखेरि दुईवटा काम गर्नुपर्छ मैले भन्छु।
पहिले विकल्प खडा गरेर।
पहिलो विकल्प खडा गर्ने, दोस्रो कुरा चाहिँ पहिले अनि कानुन पनि बनाइसक्ने, जो प्रतिनिधि सभामा छ, राष्ट्रिय सभामा त्यो
हो हो, त्यो त 80को पुस 11मै
कानुन बनाइसके पछाडि होइन बन्द भनेर सरकारले निर्णय गरेर राख्नै पर्दैन।
त्यो त सो त।
त्यो रेगुलेसनमा जो जो आउँछ, जो त्यो जे जे जसले चाहिँ त्यो मिसइन्फर्मेसन गर्यो, डिसइन्फर्मेसन गर्यो, डिफेक्ट गर्यो, या चाहिँ तपाईँको साइबर बुलिङ गर्यो भने अब या सेक्सटर्सन गर्यो भने त्यसमा चाहिँ जे जे चाहिँ कानुनमा चाहिँ प्रबन्ध गरेको छ त्यो अनुसार चाहिँ उनीहरूले गए प्रत्येकलाई गर्न सक्छ नि, कारवाही गर्न सक्छ, या चाहिँ नियमनको लागि चाहिँ बोलाउन सक्छ, या दर्ता खारेज गर्न सक्छ आदि त्यसैले गर्न सक्छ।
हजुर हजुर हजुर,
त्यस कारणले यो सरकारले झ्याली पिटाएर चाहिँ निर्णय गरिराख्नु पर्दैन, त्यो गरेर मात्रै गर्ने हो। अब चाहिँ गर्दाखेरि
ओके, यो चाहिँ बडो सुझबुझपूर्ण निर्णय हुनेछ। जो निर्णय यो मुभमेन्ट आउँदैछ यो किसिमको क्याजुअलिटीमा देश पुग्ने रहेछ भन्ने पूर्व आकलन समेत तपाईँहरू गर्न नसक्ने अवस्थामा जसरी पुग्नुभयो, समाज र देशको युवाहरूको आवश्यकता यता रहेछ, राज्य त्यसको मर्मलाई नबुझ्ने ठाउँमा जसरी बसिराखेको रहेछ नि, त्यो एक हिसाबले राज्य संयन्त्र कस्तो मस्त ढङ्गले बस्दो रहेछ भन्ने पनि एउटा बडो उदेक लाग्दो र नेपालका लागि बिर्सन लायक उदाहरण हो नि यो।
यो चाहिँ तपाईँले भन्न सक्नुहुन्छ, तपाईँले यो कुरा भन्न सक्नुहुन्छ, तर यो जेनजीसम्म नै नजोड्नु न। यो जेनजी त एउटा ब्रान्डिङ थियो मुभमेन्टको लागि, जेनजी त एउटा चाहिँ तपाईँको आवाज थियो, अगाडि देखाउने मुखौटा थियो, पछाडि त अर्कै कुरा थियो नि यहाँनिर।
त्यो पछाडि भन्ने जार्गनको पात्र को खुल्न सक्छ?
त्यो पछि होइन पछाडिको घटनाले त्यो बाह्य शक्ति हो, त्यो किन चाहिँ के अरे भन्नु सबैले थाहा छ नि, बाह्य शक्ति हो।
त्यो बाह्यको अमूर्त छ, त्यो बाह्य पनि अमूर्त छ नि, कुन चाहिँ बाह्य हो?
दुनियाँमा चाहिँ जसले चाहिँ यो चाहिँ हस्तक्षेप गरिरहेको छ दुनियाँ दुनियाँ ठाउँमा, त्यही ठाउँको त्यही शक्ति हो, अरू धेरै भनिराख्नु परेन।
हाम्रो आकाशी छिमेकी भन्न खोज्नुभयो?
त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो अनुमान चाहिँ यस्तो चाहिँ होला भन्ने त थिएन नि साँच्चै।
हो
हामीले कहीँ कमजोरी भएको छ तिमीहरूले चाहिँ ध्यान दिएनौ भन्यो भने त्यो कुरा चाहिँ साँचो के हो भनेदेखि हामीले हाम्रो सुरक्षा निकायहरूको रिपोर्टिङ सुन्दाखेरि पनि यस्तो चाहिँ मुभमेन्टहरू जेनजी या युवाहरूले गर्ने मुभमेन्टहरू यो चाहिँ तपाईँको गुड गभर्नेन्सको लागि माग गर्दै गरेको, शान्ति सुरक्षाको लागि माग गरेको, या चाहिँ मेटल ब्याजले चाहिँ हाम्रो चाहिँ के अरे राहत हुनु पऱ्यो भनेर चाहिँ गरेका मुभमेन्टहरू होइन, पिसफुल मुभमेन्टहरू जो हाम्रो चाहिँ भृगुटी मण्डलमा या के अरे हाम्रो माइतीघर मण्डलमा हुने गर्थ्यो, जेनरली चाहिँ 2-3 हजार 2-3 हजारको जुलुस हो अहिलेसम्मको हो कि हामीलाई रिपोर्ट भएको।
हो।
यसपटक चाहिँ उनीहरूको तयारी राम्रै छ, 2-3 महिना अगाडिदेखि तयारी छ, त्यस कारणले 10 देखि 15 हजारसम्मको चाहिँ के अरे मान्छे जुट्छन् यहाँ, जेनजीहरू जुट्छन् होइन। त्यो चाहिँ पिसफुल्ली चाहिँ उनीहरूले पिसफुल भनेकै छ। पिसफुल मुभमेन्टमा पिसफुल चाहिँ प्रदर्शनको के अरे शान्तिपूर्ण ढङ्गले हुने प्रदर्शन चाहिँ जनताले आफ्नो हक अधिकार माग्ने चाहिँ अधिकारलाई चाहिँ हामीले दिनुपर्छ। त यो शान्तिपूर्ण ढङ्गले हुन्छ र शान्तिपूर्ण ढङ्गले हुने कुरा यसमा चाहिँ ठुलो समस्या आउँदैन केही पनि, यसलाई हामी म्यानेज गर्न सक्छौँ भन्ने थियो नि त हाम्रो सुरक्षा निकायको।
त्यहाँ त अर्को पनि भाष्य रहेछ नि, हामीले अलिक जटिल हुन सक्छ भनेर प्रधानमन्त्रीलाई ब्रिफिङ गरेँ, के डरछेरमा कुरा गर्नुहुन्छ भनिदिनु भयो उहाँले भन्ने खालको पनि कुरा आयो,
हजुर, यो त्यो ड्रेको कुरा हो नै, यो त्यस्तो कुनै पनि होइन।
होइन त्यो?
किन हाम्रो क्याबिनेटमा छलफल हुन्छ, हाम्रो चाहिँ के अरे भनाउनु इन्डिभिजुअल हाम्रो छलफल पनि हुन्छ होइन। त उहाँलाई चाहिँ के लाग्यो भने के लागेको थियो साँच्चै नै भन्दाखेरि यो त हाम्रो युवाहरूको चाहिँ माग हो, देशको युवाहरूको माग हो। युवाहरूले यो माग गर्ने कुरा उनीहरूको मौलिक अधिकारको कुरा पनि हो, ह्युमन राइटको कुरा पनि हो। यो त हामीले चाहिँ प्रत्याभूत गर्नुपर्छ, यो एउटा डेमोक्रेटिक सरकार चाहिँ के अरे पार्टीहरूको गभर्मेन्ट हो, डेमोक्रेटिक गभर्मेन्ट हो भनेर। र यो के अरे यो सबै जुलुस उसुस यो चाहिँ माग गर्न पाउन सक्छ, तर यसको व्यवस्थापन राम्रोसँग गरेर यो चाहिँ त्यो के अरे कुनै उत्तेजना नजाओस्, कुनै यो चाहिँ नभड्कियोस् भन्ने कुरो ख्याल गर्नुपर्छ भन्ने थियो नि।
ओके,
त्यस खालको चाहिँ प्रबन्ध चाहिँ हामीले अलिकति धेरै अन्डरमाइन गरियो कि त्यसले गर्दाखेरि सुरक्षा निकायले पनि त्यस खालको व्यवस्था गर्न सकेन।
हजुर,
अनि तपाईँको झ्याप्पै चाहिँ मानिसहरू चाहिँ अब घुसपैठ या आदि इत्यादि जेले भने पनि भन्दाखेरि चाहिँ सिधै चाहिँ तपाईँको ठुलो चाहिँ ठाउँमा प्रवेश गर्दाखेरि त्यो दुर्भाग्यपूर्ण चाहिँ घटना घट्यो नि।
ओके, म एकदम हतारिएको छु कि तपाईँलाई धेरै प्रश्न सोध्नुपर्ने भएकोले मैले छोटकरीमै जवाफ चाहेको छु।
ल
जस्तो हाम्रो राज्य संयन्त्रमा यदि कुनै आपराधिक हिंसात्मक वा आन्दोलन भयो भने त्यसलाई नियन्त्रण गर्ने हाम्रो अधिकतम सीमा के हो भन्ने पनि यसले त उदाङ्गो गरिदियो। अर्को चाहिँ यो देशको तालाचाबी जो राजनैतिक नेतृत्वले लेजिटिमेट भएर जनताबाट आएको हुन्छ उसले लिन्छ नि, उसको ग्रिपमा हाम्रा संयन्त्रहरू छैनन् भन्ने पनि एउटा यो घटना हो भनियो भने यसका प्रति तपाईँ सहमति जनाउनुहुन्छ कि
होइन, उसको ग्रिपमा भएको भए ऊ चाहिँ के अरे सुरक्षाको लागि चाहिँ तपाईँको उनीहरूकै चाहिँ तपाईँको व्यवस्थापन हेर्नुपर्ने स्थिति हुँदैन नि।
ग्रिपमा हुँदो रहेछ?
किनभने ग्रिपमा हुँदो रहेछ भने परिस्थिति त्यस्तो निर्माण भयो, 81 परिस्थिति त्यस्तो भयो नि। तर मैले के भन्छु भने यसमा चाहिँ हामीले लिनुपर्ने शिक्षा के छ भनेदेखि हाम्रो राज्य संयन्त्रहरू, राज्यका अङ्गहरू नि, त्यो कसैले त्यो तपाईँले त्यो प्रश्न गरिराखेको हुँदैन। तपाईँले जे जे चाहिँ बाहिर बाहिर उडेर प्रश्न गर्नुहुन्छ नि, अहिलेसम्म चाहिँ तपाईँको पञ्चायतको कुरा छोडिदिनुहोस्, निरङ्कुश राजतन्त्रको कुरा बेला छोडिदिनुहोस्, पछि राजाले चाहिँ फेरि चाहिँ राजतन्त्र फर्काउने दुष्प्रयास त्यो पनि छोडिदिनुहोस् हो कि, उसको त शासनै त्यस्तो हो। तर चाहिँ जब जनताको सरकार आउँछ, जब लोकतान्त्रिक सरकार आउँछ, पछिल्लो कालमा आउँदाखेरि अझ गणतान्त्रिक सरकारहरू आउँदाखेरि हामीले नगरेको एउटा काम रहेछ कि, मैले त पहिले पनि धेरै धेरै चाहिँ ठाउँमा उठाइरहेको होइन, हामीले नगरेको कुरा के भने हामीले स्टेट बिल्डिङको यो प्रोसेसमा हामीले खालि चाहिँ के अरे चुनावमा जाने, को मन्त्री हुने, को प्रधानमन्त्री हुने भनेर चाहिँ ज्यादा त्यो मात्रै प्रतिस्पर्धा गरेछौँ भन्ने लाग्छ मलाई। यसै सिन्सियरली जुनसुकै पार्टीले नेतृत्व गरेको सरकार भए पनि त्यो सरकारले चाहिँ हाम्रो राज्यका अङ्गहरू सेना, प्रहरी, गुप्तचर या न्यायिक न्याय या चाहिँ तपाईँको यता चाहिँ व्यवस्थापिका या कार्यपालिका, यिनीहरूको स्ट्रेन्थ बढाउने कुरा चाहिँ हाम्रो कम ध्यान गएछ भन्छु कि मैले।
हो, त्यसको स्ट्रेन्थ बचाउन
अनि बढी त्यो ती ठाउँहरू सेना बाहेक अरू चाहिँ के अरे प्रहरी, गुप्तचर सबै ठाउँमा बढीभन्दा बढी राजनीतिकरण भयो।
अन्यथा नलिनु होला, यो देश कसैले केही नगरेसम्म मात्रै सुरक्षित रहेछ।
होइन, बढीभन्दा बढी चाहिँ त्यसो त अपमान हुन्छ नि, हाम्रो सेनालाई अपमान हुन्छ त्यो होइन, त्यो त देश होइन, देश त बच्यो नि, देश त बच्यो
अपमान त होला तर यथार्थ त त्यो देखिएन, कसैले केही नगरेसम्म मात्रै तपाईँ हामी सुरक्षित छौँ। तर जो सेनाप्रति तपाईँहरूको शङ्का छ नि उपमहासचिवज्यू, नेचर हेर्नुहोस् त, यसले राणा पनि जोगाएन, राजतन्त्र पनि जोगाएन, पञ्चायत पनि जोगाएन, अर्थात् उसको नेचर त अपकमिङ रेजिमको पक्षमा रहनेछ नि जहिले।
होइन, त्यस्तो हो त्यो त हाम्रो
यो तपाईँहरू किन यसलाई सोच्नुहुन्न? सेनाले जहिले पनि अपकमिङ रेजिमलाई साथ दिएको छ
त्यो पनि होला होइन, इतिहासले त्यस्तो पनि देखिन्छ।
होइन? अर्को इतिहास त्यो भन्दैन,
तर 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 चाहिँ तपाईँको के हुन्छ भने मेरो एउटा अनुभव सुनाउँछु, त्यो अनुभवले तपाईँलाई चाहिँ तपाईँको प्रश्नको उत्तर आउँछ होइन।
साह्रै छोटोमा ल। हजुर
त्यो के भनेदेखि जब जुन बेला म मुख्यमन्त्री थिएँ, मुलुकमा चाहिँ कोभिड लाग्यो, संसारभरि कोभिड आयो, महामारी आयो।
हो।
त्यो महामारीको बेलामा पोलिटिकल पार्टीको कार्यकर्ता मैले चाहिँ भेट्दै भेटिनँ हो कि, पालिकाको चाहिँ के अरे त्यो नगरपालिका गाउँपालिका अध्यक्षहरू उपाध्यक्षहरू थोरै देखियो, उनीहरूको क्रियाशीलता ज्यादा आयो। बाँकी त्यो अप्ठ्यारो बेलामा चाहिँ सरकारलाई जनतालाई चाहिँ सेवा गर्ने, सरकारको काँध थाप्ने काम चाहिँ तिनवटा चाहिँ निकायले गरौँ क्या, सेना, प्रहरी, नेपाल प्रहरी र चाहिँ त्यो भएको के अरे सशस्त्र प्रहरी बल। म अहिले पनि त्यो दिन चाहिँ एकदम सम्झिन्छु क्या, एज ए चिफ मिनिस्टर मेरो चाहिँ के अरे प्रदेशको एउटा चाहिँ के अरे केन्द्र हुन्थ्यो, त्यसको व्यवस्थापनको लागि सेनाको भूमिका, प्रहरीको भूमिका, सशस्त्रको भूमिका, म जिन्दगीभरि मैले तिनीहरूको भूमिका मैले बिर्सन्दिनँ। मैले के भने यिनीहरू हामीले त्यति धेरै गाली गर्थ्यौँ, तर चाहिँ सङ्कटको घडीमा अप्ठ्यारो बेलामा चाहिँ काम लाग्ने यिनी शक्ति रहेछन् भन्ने कुरो मलाई फिलिङ भएको थियो। सायद त्यो मैले उनीहरूसँगको रिलेसन धेरै राम्रो गरेर उनीहरूले पनि भनौँ त्यो चाहिँ हुनसक्छ। त्यस कारण उनीहरूसँगको हाम्रो व्यवहारले पनि त्यही उनीहरू कसरी लाग्छ भन्ने कुरोको निर्धारण हुन्छ।
ओके, अब कुरा गरौँ निकासको। यो जो दुर्दशामा देश छ, तपाईँहरू पनि निकास के हो भन्नेमा दुविधा, दुई डुङ्गामा त्यो खुट्टा हाले जस्तो देखिन्छ। संसद पुनर्स्थापना हो कि चुनाव हो भने जस्तो के हो निकास, के देख्नु भयो?
दुविधा होइन हाम्रो। हामी तपाईँले के बुझ्नुहोस् भनेदेखि पहिलो कुरो त यो असंवैधानिक तपाईँले बनेको सरकारले गर्ने चुनावै असंवैधानिक हुन्छ लोकतान्त्रिक ढङ्गले व्याख्या गर्ने हो भने होइन। तर सबैले चाहिँ के भन्छ, चुनाव त समस्याको समाधान हो नि त, यो मुलुकलाई अस्थिरताबाट चाहिँ तपाईँको माथि निकाल्ने चाहिँ तपाईँको मुक्त गर्ने चाहिँ बेला हो, यो अभियान हो, त्यसो एउटा मोर्चा हो भनेर भन्दाखेरि त्यो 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 कुराप्रति हाम्रो असहमति छँदै छैन। किनभने we are Democrat.
चुनावमा तयार हो।
यो डेमोक्रेटको हिसाबले चाहिँ डेमोक्रेट चुनावहरूको चाहिँ बाट चाहिँ भाग्ने कुरा, चुनावलाई चाहिँ मान्यता नदिने कुरा होइन, चुनावको डिनाउन्स गर्ने कुरा हुँदै हुँदैन। तर आजको दिनमा चुनाव हुन्छ कि हुँदैन, चुनाव हुने वातावरण बनाएको छ बनाएको छैन, बनिरहेको छ बनिरहेको छैन भन्ने सँगमा चाहिँ हाम्रो प्रश्न छ नि।
शर्त छ तपाईँहरूको, हो
हाम्रो चाहिँ त्यस कारण यो त चुनाव त भयरहित हुनु पर्यो, चुनाव चाहिँ धाँधली रहित हुनु पर्यो, चुनाव स्वच्छ र स्वतन्त्र हुनु पर्यो।
त्यो सबैले भन्छ,
सबैले भन्ने मात्रै होइन, सबैले भने भए त अरूले किन के प्रचण्डजी किन चुनाव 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 भन्नुहुन्छ त? त्यो चुनावमा चाहिँ तपाईँको भयरहित वातावरण हुनुपर्ने चाहिँ वातावरण बन्नु परेन। हाम्रो प्रश्न त्यहाँनिर छ नि। त्यो प्रश्नको उत्तर दियो भने त उत्तर त्यो वातावरण बन्नु त हामी चुनाव जान्छ भन्ने कुरो त्यसले जनाउँछ नि। कन्डिसनल चाहिँ कुरा राखेको हामीले, त्यस कारण त्यो शर्तहरू पुरो भयो भने त चुनाव त हुन्छ नि त।
त्यही त शर्त छ तपाईँहरूको।
चुनाव हुने वातावरण भयो भने सबै पार्टीले भाग लिने वातावरण बन्छ।
अनि त्यो चुनावमा तपाईँहरू प्रचण्डजीहरूको नेपाली कम्युनिस्ट पार्टीसँग तालमेल गरेर जाने हो कि एक्लै जाने?
त्यो त राजनीतिमा भोलिको कुरा भोलि निर्धारण हुन्छ।
एक्लै जाने कुराको निष्प्रक्रिया ढुक्कपन छैन।
होइन, हामी अहिलेसम्म त हामी एक्लै हो नि, हामी आफै इन्डिपेन्डेन्टली जाने कुरै हो नि।
तर तपाईँहरू चुनावमा पनि हारेको कमान्डर बोकेर जाने अभिलाषाका साथ लालायित भएको देखिन्छ नि यो महाधिवेशनमा।
होइन, हारेको चुनाव हो कि हारेको चाहिँ हारेको एउटा मोर्चामा हारेको कमान्डर, त्यही कमान्डरलाई उठाएर चाहिँ हामी चाहिँ छौँ नि।
हारेको कमान्डर, देशसँग हारेको कमान्डर हो,
देशसँग हारेको होइन, देशसँग हारेको होइन, बाह्य शक्तिसँग हारेको। अहिले प्रश्न भन्दाखेरि देश बचाउनको लागि लड्दाखेरि तपाईँ यति कुरा त व्याख्या गरिदिनु न, यहाँबाट जनतालाई सुनाइदिनु न। त्यस कारणले चाहिँ हामीले त्यही नेता लिएर जानुपर्छ भनेको। यदि त्यो नेतालाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ के अरे बाहिर गयो पठायो भने के सन्देश जान्छ? जुन शक्तिले नेपालको आन्तरिक चाहिँ के अरे राजनीतिमा चाहिँ हस्तक्षेप गर्यो जेनजीका चाहिँ आन्दोलनका माध्यमबाट, हाम्रो स्वाधीनतामाथि पहिलोचोटि चाहिँ फेरि पनि त्यो बादल लाग्यो, हाम्रो स्वतन्त्रमाथि चाहिँ बादल लाग्यो। जनताले, नेपाली जनताले चुनेर पठाएको प्रतिनिधिले बनाएको चाहिँ सरकारलाई हटाएर असंवैधानिक ढङ्गले संविधानमै के अरे निषेध गरेको व्यक्तिलाई ल्याएर जसरी सरकार थोपरिरहेको छ नेपाली जनताको सामु, हाम्रो स्वाधीनता गुम्यो नि। स्वाधीनता अहिले घाइते छ हाम्रो, स्वतन्त्रता अहिले घाइते छ हाम्रो। त्यो किन गरेको थियो? किनभने त्यो केपी ओली चाहिँ तपाईँको राष्ट्रिय स्वाधीनताको पक्षधर भएको हुनाले उनीहरूको लागि कम्फर्टेबल बनेन त्यो व्यक्ति, त्यो सरकार। त्यही त्यो सरकार चाहिँ गिराउँदाखेरि चाहिँ हाम्रो स्वाधीनता मुर्झायो के।
त्यसमा देशसँग हारेको कमान्डर होइन।
त्यस कारणले देशसँग हारेको कमान्डर हुन, देशलाई बचाउँदाखेरि कहिले कहिले लडाइँमा जाँदाखेरि चाहिँ हारजित हुन्छ,
तर तपाईँहरूकै पदाधिकारीमा यहाँ विभाजन देखिन्छ। पदाधिकारी पनि विभाजित भएर अर्को प्यानल खडा हुँदैछ महाधिवेशनमा।
प्यानल त खडा हुन्छ नि।
उहाँहरूको भनाइ यदि ओलीसँग इमान नैतिकता थियो भने उहाँले त त्यसै दिन जति बेला रमेश लेखकले प्रधानमन्त्रीबाट राजीनामा, गृहमन्त्रीबाट राजीनामा दिए, उनले प्रधानमन्त्रीबाट मात्र होइन पार्टी अध्यक्षबाट पनि राजीनामा दिनुपर्थ्यो भन्ने भनाइ छ।
यो भन्नेहरूलाई चाहिँ सहिलो हो यो कुरा, भन्नेहरूलाई सहिलो भन्ने होइन होइन,
होइन, यो तपाईँ सरकारमा भएकोले यसलाई डिफेन्स गर्नु एउटा कुरा होला त्यो बेला, तर पदाधिकारी विभाजित छ, मैले त्यहाँभित्रको प्रश्न सोध्दैछु नि।
म सरकार अब उहाँहरूले के भन्नुहुन्छ, कसैले भन्दैन। त्यो प्रधानमन्त्रीले चाहिँ तपाईँको आयोगमा चाहिँ गएर किन चाहिँ आफ्नो बयान नदिएको भन्ला, होइन? आफ्नो कोण छ नि। नेपाली राजनीतिमा चाहिँ जे आफूलाई सजिलो पर्छ त्यही कुरा भन्ने एउटा चाहिँ खतरनाक अवसरवादी प्रवृत्ति छ। त्यो जसले गरेको हो नि त्यो चाहिँ निन्दनीय कुरा हो,
देशको मोर्चा हारेको नेतालाई हामी पार्टीको नेता बनाउन कसरी सक्छौँ भन्ने प्रश्न त उहाँहरूको रह्यो।
होइन? त्यो अपेलिङ पावर चाहिँ त्यसैलाई चाहिँ स्थापित गर्नुपर्छ मैले भन्छु। त्यो नेसनल इस्यु बन्यो आज। जुन प्रधानमन्त्रीलाई हराएको छ नि, नेपाली जनताले हराएको हो। सुन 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 सुन, नेपाली जनताले हराएको हो, त्यो हाम्रो संसदले हराएको हो होइन नि त।
यदि यो तपाईँले भनिसक्नु बाह्य शक्ति, त्यसमा मेरो
षड्यन्त्रबाट कुबाट सत्ता पलट गरेर हराएको उसलाई।
खैर
त्यो नेपाली हारेको छ त्यहाँ, नेपाल राष्ट्र हारेको छ त्यहाँ, नेपालको डेमोक्रेसी हारेको छ त्यहाँ, नेपालको गणतन्त्र हारेको छ त्यहाँ। त्यो हो नि त गोपालजी,
यदि यो देश बङ्गलादेश थियो भने चाहिँ शेख हसिना वा त्यहाँको अवामी लिग 3 पटकसम्म 2/3 ल्याएको सरकार पार्टी हो नि त्यो।
हो।
आज कुन कुन अभिगतमा छ तपाईँलाई थाहा छ नि।
त्यो पनि कसरी भएको त्यो त्यो हो, त्यसैमा नरमाउनु न।
शेख हसिना मृत्युदण्ड, त्यो पार्टी प्रतिबन्ध, चुनाव हुँदैछ। यदि त्यो प्रतिशोधमा जाने भने यो देश त्यस्तो हुन सक्थ्यो, हामीले त खुल्ला राखिदिउँ भन्ने भाष्य छ।
हो, त्यस्तै हो, त्यस्तै घटना यहाँ हुनसक्छ। त्यो ठाउँ पुर्याउन सकेन उनीहरूले।
ए
अझ त्यहाँको चुनाव के भइरहेछ? अवामी लिग जस्तो पार्टी जो चाहिँ तीन तीन पटक चाहिँ द्वितीय बहुमत प्राप्त गरेको छ, त्यो पार्टीलाई प्रतिबन्ध लगाएर हुने चुनाव चाहिँ को चुनाव हो? लोकतान्त्रिक चुनाव हुन्छ त्यो? हुँदैन नि त। त्यस्तै त्यस्तै हरकत यहाँ हुन्छ के। त्यसैको चाहिँ लागि हामीले सचेतनतापूर्वक त्यसको विरोध गरे हामीले।
अब महाधिवेशनमा जसरी तपाईँहरू अध्यक्षलाई तेस्रो पटक तेर्याउने तयारी हुनुहुन्छ नि, 11 वर्ष त पार्टी चलाइसक्नुभयो, संविधान आए पछाडिको 10 वर्षमा 6 वर्ष त देशै चलाउनु भएको छ।
होइन,
एउटा व्यक्तिका लागि नि तपाईँहरू जस्तो मान्छे त्यहाँ नेता पुग्ने हो भने के गर्नुहुन्थ्यो होला जस्तो पनि लाग्छ मलाई। 11 वर्ष अपुग, 6 वर्ष अपुग, पुग्ने कति हो, पुग्ने कति हो?
यो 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 अपुग होइन क्या, यो यस्तो साह्रै सस्तो चाहिँ त्यो व्याख्या गर्नुहुन्न
यो त फ्याक्ट हो नि।
राजनीतिमा।
11 र 6 वर्ष
फ्याक्ट त हो। तपाईँले अर्कोलाई किन भन्नुहुन्न जो चाहिँ त्यो 38 वर्ष अगाडिदेखि चाहिँ त्यो निरन्तर चाहिँ सत्तामा छ, पार्टीको सत्तामा छ।
तपाईँहरू त्यस्तो होइन, त्यही भएर सोधेको।
पाउनु न समकालीन राजनीतिमा चाहिँ सापेक्षतामा हेर्नुपर्छ नि, वरिपरि के भनिरहेछ। अनि अब होइन दाजु, मैले दाज्न खोजेको होइन कि नेपालको पोलिटिक्समा चाहिँ एक थरी चाहिँ 50 वर्षदेखि महासचिव छ।
तपाईँहरू खराबसँग दाजिने पार्टी होइन, सोधेको हो। अब तपाईँले मोहन विक्रम या प्रचण्डको उदाहरण दिएर हुन्छ कामरेड, या नारायणमान विचक्षको उदाहरण दिएर हुन्छ?
मैले होइन पाउनु पर्ने, पस्नु न, तिनीहरूलाई तपाईँ के नभन्ने? त्यो केपी ओली माथि मात्रै किन आक्रमण भइरहेछ? हाम्रो पार्टी त सुन्नु, केपी ओली मात्रै होइन, हाम्रो पार्टी त त्यस्तो पार्टी हो। नेपालको समकालीन राजनीतिमा वामपन्थी पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र नेकपा एमाले त्यो त त्योसँग वामपन्थ पनि छ, त्योसँग चाहिँ त्यो लोकतन्त्र पनि छ, त्योसँग राष्ट्रियता पनि छ, होइन? त्यस कारणले गर्दाखेरि त्यो त सिपी मैनाली पहिले महासचिव भयो, झलनाथ महासचिव भयो, त्यसबाट मदन भण्डारी महासचिव भयो, मदन भण्डारी दुईपल्ट हुनुभयो, तर समयक्रमले गर्दाखेरि चाहिँ थोरै समय मात्रै भयो दुईपल्ट।
झलनाथ खनाल दुईचोटि हुनुभयो।
त्यस पछाडि चाहिँ माधव नेपाल चाहिँ हुनुभयो, त्यस पछाडि चाहिँ फेरि चाहिँ के अरे झलनाथ हुनुभयो, त्यस पछाडि चाहिँ तपाईँको केपी हुनुभयो। हाम्रो त पुस्तान्तरण भन्छौँ कि के अरे हस्तान्तरण भन्छ, गरिरहेछ के गरिरहेछ।
होइन, त्यो गर्ने पार्टी भएकोले त सोधेको, त्यो तेर्याउन खोजेकोले सोधेको यो पार्टीको।
त्यस कारणले अब अहिले यसपटक चाहिँ मैले तपाईँलाई एउटा कुरा भन्ने चाहिँ अवसर दिनुभयो क्या यो प्रश्न गरेर। त्यो कुरा के हो भन्दाखेरि के यदि यो जेनजी आन्दोलनका माध्यमबाट हाम्रो राष्ट्रिय स्वाधीनतामाथि सङ्कट आउने चाहिँ काम नभएको भए केपीले यसबाट बिदा लिनुहुन्थ्यो। हामीले नै के भन्यौँ, मैले नै के भनेको यो चाहिँ आज यो चाहिँ नेसनल इस्यु बन्यो, यो एमालेको मात्रै इस्यु बनेन क्या।
ए
अब नेपालको स्वाधीनताको आन्दोलनको चाहिँ तपाईँको सेनापति भनेको, त्यो आन्दोलनको नेता भनेको, त्यो आन्दोलनको चाहिँ फिगर भनेको, त्यो आन्दोलनको मिथक भनेको केपी ओली हो। आज कसैले चाहिँ के अरे नमानेर हुन्छ र? सबैले भन्छ नि त्यो त
तपाईँहरूको पार्टीमा दुईजना मान्छे सिनियर देख्छु अब बाँकी है, मुकुन्द नेउपाने, ईश्वर पोखरेल।
होइन। त्यस कारण सुन्नु न, त्यस कारणले जतिसुकै भने उहाँहरू चाहिँ आजको चाहिँ राष्ट्रिय आन्दोलनको चाहिँ नेता त होइन नि त, प्रकट भएको छैन नि, भएको छैन, कहाँ भएको छ?
सुन्नु न, उहाँहरूमा के कमी छ? ईश्वर पोखरेल के कमी छ? समकालीन हो,
उमेरले भएर भनेर हुन्छ त?
डिजर्भ गर्नुहुन्छ भन्ने छ नि,
डिजर्भ गर्नु त त्यो देखाउँछ नि त।
पाले पाउँदा पनि पाउनुपर्ने हो।
अहिले चाहिँ त महासचिव हुनुभयो, मैले उहाँको डिनाउन्स गर्थेँ कि फेरि तपाईँले चाहिँ यो मलाई अप्ठ्यारो ठाउँ ल्याउनु भयो होइन।
होइन, अप्ठ्यारो नि, अबको वर्ष त्यहाँ छ नि तपाईँहरूको।
तर तपाईँको मनमा पनि छ क्या, अर्को चाहिँ साथीको मनमा पनि भएको कुरा के हो भनेदेखि केपी ओली चाहिँ म अरू अरू चाहिँ बानी या अरू अरू चाहिँ स्वभाव, अरू अरू कमजोरी होला धेरै क्या। केपी ओलीको आलोचनाका विषयहरू धेरै होलान्, आलोचनाको विषय धेरै होलान्, उहाँका खण्डनका विषयहरू पनि धेरै होलान्। तर एउटा चाहिँ अकाट्य विषय चाहिँ आज नेपालको राजनीतिमा स्थापित भएको कुरा के हो भने नेपालको राजनीतिमा केपी ओली नै राष्ट्रिय स्वाधीनताको नेता हो, त्यो एजेन्डा बोकेको नेता हो, त्यो लिगेसी बोकेको नेता हो। त्यो प्रचण्ड पनि होइन, त्यो माधव नेपाल होइन, त्यो झलनाथ पनि होइन, त्यो देउवा पनि होइन, त्यो के अरे अरू को को के नाम लिनु पर्ने कोही पनि होइन भन्ने त छ नि। अरू अरू चाहिँ उहाँको विरोधको कुरा होला क्या, उहाँलाई खण्डन गर्ने कुरा होला। यो कुरा त सबैले भन्छ नि त, राप्रपाको साथीले पनि भन्नुहुन्छ, राजावादी साथीले पनि भन्नुहुन्छ कि केपी ओली एउटा चाहिँ देशभक्त नेता हो होइन, तर के गर्ने हामी त्यसलाई किन समर्थन, त्यसले चाहिँ हाम्रो राजालाई मान्दैन, राजा विरोध गर्छ भन्छ नि त।
त्यसमा अहिलेको परिस्थितिमा ईश्वर पोखरेलले त्यो ओझ बोक्न सक्नुहुन्न तपाईँहरूलाई।
त्यस कारणले त्यो राष्ट्रिय स्वाधीनताको यो स्वाधीनतामा अलि जुन सङ्कट आएको छ हाम्रो, त्यसको लागि चाहिँ त्यो स्वाधीनताको लागि चाहिँ ऊ चाहिँ सत्ताच्युत हुनु परेको, त्यसको लागि लड्दाखेरि ऊ हार्यो अहिले, त्यस्तो नेतालाई चाहिँ फाल्नु हुनु, त्यसलाई एकपटक चाहिँ फेरि हाम्रो राष्ट्रलाई चाहिँ आन्तरिक जीवनलाई चाहिँ राष्ट्रको चाहिँ आन्तरिक जीवनलाई बलियो बनाउने भने त्यही नेता अगाडि सारेर चाहिँ फेरि यो युद्ध जित्नुपर्छ भनेर गरेको हामीले।
हजुर हजुर, अब मसँग साह्रै कम समय छ, 2-3 मिनट, मलाई फाटफाट उत्तर छोटकरी दिनुभयो भने मात्रै भ्याउँछु, सबै प्रश्न त नभ्याउने पक्का भइसक्यो। ईश्वर पोखरेल लगायतको जो टिम खडा हुँदैछ, एक त तपाईँहरूले गर्नु के भएको छ भने 19बाट घटाएर 15मा झार्नु भएको छ पदाधिकारी, त्यसले पनि सकस होला। यो जो व्यवस्थापन छ नि, उहाँको पदै पनि खारेज भइसकेको छ, जो अहिलेको बालवाला पद, यो व्यवस्थापन कसरी हुन्छ त मिल्ने हो भने?
हाम्रो अहिले तिनवटा समस्या छ, एउटा पार्टीको आन्तरिक समस्या, यो देशको समस्या, अर्को अन्तर्राष्ट्रिय समस्या होइन। यो तिनवटै समस्याको समाधान गर्नुपर्छ।
पार्टीको मात्रै अहिले भन्नु न,
पार्टीको आन्तरिक समस्या समाधान गर्नुको लागि हामीले भनेका छौँ, अध्यक्षले भनिराख्नु भएको छ, आन्तरिक एकता आजको आवश्यकता हो।
त्यसलाई पुराना पद बिउताउने,
आन्तरिक एकता चाहिँ आवश्यकता हुँदाखेरि सबैलाई चाहिँ हामीले चाहिँ सम्बोधन गरेर जानुपर्नेछ, समावेश गरेर जानुपर्नेछ होइन।
पुराना पद बिउताउने
त्यस्तो राष्ट्रिय आवश्यकताको लागि चाहिँ हाम्रो विधान, हाम्रो संविधान त संशोधन हुन्छ नि, पार्टीको विधानहरू तलमाथि हुने कुरा तल म्यानेज गर्ने कुरा त गर्न सकिन्छ नि।
भनेपछि व्यवस्थापन हुन सक्छ त्यो।
त्यसलाई कसले रोके हुन्छ र? हाम्रो आवश्यकताले चाहिँ त्यो चाहिँ खुल्न सक्छ, खोल्नुपर्छ।
भनेपछि 19 पदाधिकारी फेरि
19 हुनसक्ला, 21 हुनसक्ला, 17 हुनसक्ला होइन, तर 15ले सम्बोधन गर्दैन कि भन्ने कुरो चाहिँ त आइसक्यो नि व्यवहारले
तपाईँ चाहिँ महासचिवको दावेदार हुँ भनेर सार्वजनिक भइराखेको छ, बडो चुनौतीपूर्ण देखिन्छ त्यो महासचिव पद त। 4-5 वर्ष यता त पुरै ब्युरोक्रेट जस्तो पार्टीको हेडक्वार्टर हो नि त्यो।
हो।
तपाईँ महासचिव भए बापत माथिबाट अपानी पठाउने, निर्देशन पठाउने, तल पार्टीले त्यसलाई आदेश पालना गर्ने बस्ने मात्रै हो कि बाँकी पनि हो?
होइन, मैले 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 यो कुरा त मैले भनिसकेको छु।
त्यो कसरी जोगाउनुहुन्छ तपाईँ?
जब कम्युनिस्ट पार्टीहरू ब्युरोक्रेटिक हुन थाल्छन् त्यसले आफ्नो शक्ति गुमाउँछ, आफ्नो सृजनशीलता गुमाउँछ, आफ्नो गतिशीलता गुमाउँछ। रुसमा त्यही हो, सोभियत सङ्घको कम्युनिस्ट पार्टीको इतिहास त्यही हो, यहाँ चाहिँ पश्चिम बङ्गालको कम्युनिस्ट पार्टीको मार्क्सवादी कम्युनिस्ट पार्टीको हालत त्यही हो, दुनियाँको शासक कम्युनिस्ट पार्टीको हालत त्यही हो नि। जब चाहिँ ब्युरोक्रेटिक हुन थाल्छ ऊ चाहिँ जनताबाट अलग थलग हुन्छ, आफ्नो वर्गबाट अलग थलग हुन्छ, आफ्नो जनताबाट अलग थलग हुँदै जान्छ। अनि ऊ चाहिँ के अरे एउटा के अरे नोकर र शाहको जस्तो हुन्छ नेता र कार्यकर्ताको सम्बन्ध। बिस्तार बिस्तार त्यो ढाँचामा चाहिँ जान थाल्यो भने चाहिँ हामी चाहिँ कोल्याप्स हुन्छौँ। 1990को सोभियत युनियनको कोल्याप्सको एउटा कारण त्यो पनि थियो। त्यस कारणले कम्युनिस्ट पार्टी नेकपा एमालेलाई चाहिँ तपाईँको गतिशील राख्ने हो, सृजनशील राख्ने हो, साँच्चै नै जबाजको चाहिँ कार्यक्रमलाई, नीतिलाई चाहिँ सिद्धान्तलाई कार्यान्वयन गर्ने पार्टीको रूपमा त्यसलाई स्थापित गर्ने हो भने यसको चाहिँ जुन वर्किङ स्टाइल छ नि संरचना ढाँचामा त्यो आमूल परिवर्तन गर्नुपर्छ।
त्यो तपाईँले गर्नुहुन्छ। अब
त्यो म त्यो चाहिँ एजेन्डा मसँग छ भनेको मैले दावा गरेको।
तपाईँहरूको 7 भाइको फेरि एउटा रहेछ, त्यहाँबाट साझा उम्मेदवार नभए
यो सात भाइ म के अरे सात भाइको विश्वास गरेर भने होइन मैले।
होइन आयो नि त्यो
म त सात भाइ किन अहिलेको भइरहेको 18 भाइ, एक भाइ त हाम्रो चाहिँ जेलमा हुनुहुन्छ होइन, 18 भाइको चाहिँ विश्वास चाहिँ प्राप्त गर्छु मैले भनेर भनेको मैले। किन 18 भाइलाई चाहिँ अझ चाहिँ एमालेलाई गतिशील बनाउनु छ नि, साँच्चै नै ऊ मार्क्सिस्ट लेनिनिस्ट पार्टी बनाउनु पर्थ्यो।
महासचिव। अब त्यसका लागि तपाईँ अब तपाईँ
मैले दावा गरेको छु, हेरौँ के हुन्छ।
त्यो पद बने के अरे
मै हो भनेर त भनेको छैन मैले, किन कमिटीले निर्णय गर्नु पर्यो, नेतृत्वले निर्णय विश्वास गर्नुपर्ने निर्णय गर्नुपर्ने होला, पार्टी कार्यकर्ताले गर्नुपर्ने होला होइन।
हाँक्छु भन्ने चाहिँ लाग्छ, हाँक्छु भन्ने चाहिँ लाग्छ।
हजुर लागेर भनेर मात्रै म त जे देखा
पासा थाप्ने पनि प्रचलन छ नि त यहाँ त बार्गेनिङको लागि, त्यही भएर
होइन, मैले बार्गेनिङको लागि गरेँ होइन, बार्गेनिङको लागि मैले त्यो भने मैले बार्गेनिङ गर्नै पर्दैन।
भनेपछि महासचिव पदमा केही
यसरी चाहिँ मैले पार्टीको भविष्यको लागि र मुलुकको भविष्यको लागि म त्यो ठाउँको लागि फिट छु भन्ने मलाई लागेर मैले भनेको हो। नेतृत्वले चाहिँ त्यसमा चाहिँ के निर्णय गर्नु के अरे सुनाउँछ, पार्टी कार्यकर्ताले के निर्णय सुनाउँछ, प्रतिनिधिहरूले, त्यो कुरा भर पर्छ नि।
अनि पहिले त तपाईँको उम्मेदवारी टुङ्गिनु पऱ्यो नि।
म आफै आफै चाहिँ त्यो कुरा मैले कन्फिडेन्ट गरेको छैन। म यो चाहिँ जे चाहिँ यो समस्या पैदा छ, यो समस्याको समाधानको प्याकेज मसँग छ भनेको, रिजोर्टहरू मसँग छ भनेको।
हुन त तपाईँसँग अब तपाईँको हिस्ट्री हेर्दा नि वैकल्पिक, केन्द्रीय, त्यसपछि सचिव, उपमहासचिव, पालो पनि ठ्याक्कै आएको त महासचिव हुन्छ होइन?
अहिलेसम्म लुडो खेल खेलेको छैन, लुडो खेलेर म चाहिँ के अरे उक्लिएको छैन माथि।
उक्लिने माथि फ्याट्ट तल झर्ने।
म त्यस कारणले अझ एक स्टेप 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 चाहिँ गरेर सिँढी चढेको छु म।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
हामीसँग त्यो नेकपा एमालेका उपमहासचिव पृथ्वीसुब्बा गुरुङ, उहाँसँग हामीले राष्ट्रिय राजनीति र आन्तरिक राजनीतिमा जसरी एमाले रुमलिएको जस्तो आभास हुन्छ त्यसका प्रति उहाँको धारणा बुझ्ने प्रयत्न गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।